चिदानन्द गुरुदेव की जय। सबैलाई प्रणाम। आज चाहिँ प्रणामी बालिका विद्या मन्दिर स्कुल स्थापना भएको यो वर्ष 75 वर्ष पुग्यो। अनि हामी स्कुलले चाहिँ 75 वर्षको मनाउने, 75 वर्ष मनाउने। अनि यो स्कुल स्थापना गर्नुभएको गुरुजी श्री मङ्गलदास गुरुजीले कञ्चन सिनेमाको छेउमा एउटा सानो कोठामा सातजना बालिकाहरूलाई लिएर सुरु गर्नुभएको। अनि 75 वर्षको अवधिमा स्कुलले चाहिँ बढेर बढेर अहिले अब 700भन्दा बेसी नानीहरू चाहिँ यस स्कुलमा छ। अनिखेरि गुरुजीको जुन चाहिँ समाज सेवा छ, यो चाहिँ हामी बिर्सिनु सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रणामी स्कुलका परिवारले चाहिँ मिलेर यो दिनलाई चाहिँ हर्षोल्लासमा चाहिँ मनाइने। अनि गुरुजीको विषयमा भन्नु हो भनेदेखि चाहिँ गुरुजी जब कालिम्पोङमा आउनुभयो, आउनु हुँदाखेरि चाहिँ गुरुजी एकदमै साधारण। अनि ऊ चाहिँ दुर्गम दुर्गम ठाउँतिर आफै हिँडेर आफ्नो सुन्दर साथहरू, आफ्नो धर्मको प्रचार प्रसार चाहिँ गर्नुभयो। अनि गर्दा गर्दा सायद गुरुजीलाई लाग्यो होला कि यस भेगको नानीहरूलाई, बालिकाहरूलाई पनि शिक्षा दिने, एउटा सक्षम बनाउने, त्यो हिसाबले नै यो स्कुल खोल्नुभएको। अनि भनौँ भने गुरुजी चाहिँ सफल पनि हुनुभएको छ। अनि हामी पनि यस स्कुलको, यस परिवारमा चाहिँ हिस्सादार हुनु पाएकोमा चाहिँ हामी पनि भाग्यमानी सम्झिन्छौँ। अनि हामी सबै स्कुलको स्टाफहरू पनि एकदमै खुसी छौँ अनि ऊर्जाले भरिएको छ र हामी यो दिनहरू मनाउने। अनि हाम्रो प्लाटिनम जुब्ली चाहिँ मार्च महिनामा, डेट चाहिँ 18-19, टेन्टेटिभ डेट हामीले 18-19मा दिएको छौँ, त्यसमा मनाउनेछौँ। अनि जति पनि स्कुलको शुभचिन्तक हुनुहुन्छ, स्टुडेन्टहरू, एक्स स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, सबैलाई चाहिँ हामी त्यस दिनमा निमन्त्रणा गर्दछौँ र पनि छ। अनि अहिले चाहिँ हामी लिस्टहरू तयारी गरेको छौँ। तयारी गरेर उनीहरूलाई पनि फेलिसिटेसन चाहिँ गर्ने। अनि यस स्कुलबाट चाहिँ विद्यार्थीहरू कालिम्पोङ भेगमा मात्रै नभएर उनीहरू सिक्किममा छ, भुटानमा छ, महाराष्ट्रमा छ, उनीहरू बाहिर देशमा पनि छ। र सबैजनालाई नै हामी यो प्रचार प्रसारबाट चाहिँ निमन्त्रणा चाहिँ हामी
गर्दछौँ।
गर्दछौँ।
गुरुआमा, सातजना स्टुडेन्टबाट सुरु भएको यो स्कुलले है, नारीहरूलाई शिक्षित बनाउन, कालेबुङ साथै अन्य क्षेत्रका स्टुडेन्टहरूलाई शिक्षित बनाउन अनि माथिसम्म पुर्याउनको लागि चाहिँ कति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने आफै ठान्नुहुन्छ तपाईँ?
स्कुल जुन चाहिँ हिसाबले चलिरहेको छ, स्कुलबाट जुन चाहिँ नानीहरूले जुन चाहिँ स्कुल, आफ्टर स्कुल पनि जुन चाहिँ काम गरिरहेको छ उनीहरूको आफ्नो आफ्नो दैनिक जीवनमा, त्यसले नै देखाउँछ कि स्कुल चाहिँ एउटा सार्थक भएर स्कुलले राम्रो काम गरेको रहेछ भनेर हामी बुझ्न सकिन्छौँ। यस स्कुलबाट पढिसकेको स्टुडेन्टहरू राम्रो राम्रो ओहदामा पनि छ। अनि विशेष विशेष अब आइएएस आइपिएसहरूको नम्बरमा त नहोला, तर भए पनि उनीहरू चाहिँ गुड ह्युमन बिइङ भएर चाहिँ बाँचेको छ। अनि समाजमा चाहिँ उनीहरूको ठुलो कन्ट्रिब्युसन पनि छ। त्यसले नै हामी बुझ्छौँ कि स्कुलले चाहिँ अब राम्रै गरेको छ भनेर। त्यसै हिसाबले नै हामीले योपालि स्कुलको थिम पनि ग्रोथ एन्ड गुडनेस भनेर राख्यौँ। ग्रोथ चाहिँ अब सातजना नानीदेखि अब यतिको वर्ष यति नानीहरू थुप्रिनु, यो पनि एउटा चाहिँ ग्रोथ हो। अनि गुडनेसमा चाहिँ नानीहरू जो स्कुलबाट पास आउटहरू हुन्छ त उनीहरूले चाहिँ एकदम एम्बिसियस भएर आइएएस, आइपिएस र डक्टर मात्रै नभएर चाहिँ एउटा गुड ह्युमन बिइङ, जहाँ पनि बस्छ, जे पनि गर्छ, उनीहरूले त्यो चाहिँ शिद्दतसँग काम गर्ने, आफूलाई पनि एउटा असल नागरिक बनाउने, नारी भएर जिउने, एउटा सक्षम नारी भएर जिउने, त्यो चाहिँ मूल मन्त्र चाहिँ अब स्कुलको हो। अनि त्यसमा चाहिँ सफल भएको जस्तै मलाई लाग्छ है। अनि अब म आफैलाई पनि सम्झिन्छु कि म चाहिँ भाग्यमानी हो कि यो स्कुलमा यो 75 वर्षको, 75 वर्ष मनाउनु चाहिँ मैले पनि पाएको, सौभाग्य पाएकोमा। र मेरो अगाडिको गुरुमाहरू हुनुहुन्छ, उनीहरू मतलब गुरुआमाहरूको पनि ठुलो भूमिका छ यस स्कुललाई चाहिँ सक्षम बनाउनुमा। मैले चाहिँ अब जुन चाहिँ गर्दैछु, म चाहिँ सिके सरले भन्नुहुन्छ कि सिनेमाको कास्टिङमा त म थिइनँ, हाफ टाइमदेखि चाहिँ मात्रै आएको, तर कास्टिङदेखि अगाडिको रोलहरू खेल्नुमा चाहिँ गुरुआमाहरूको ठुलो भूमिका हुन्छ। अनि गुरुआमाहरूलाई पनि हामी सम्मान चाहिँ जनाउनेछौँ।
Thank you.